र लेबुङ हस्पिटल आएको थिएँ आज चाहिँ बाबालाई लिएर होइन। र अब चाहिँ फर्किँदैछु, टाइम मोटामोटी 3 बज्न लाग्यो। यहाँबाट के दामी देख्दैछ पारी भ्यूहरू चाहिँ त्यो देख्दो रहेछ। र यहाँ लेबुङ इसिएचएसमा आएको थिएँ होइन, बाबालाई दिएर र एक दुईवटा रेफर पेपर डकुमेन्ट्सहरू यहाँदेखि बनाउनु पर्थ्यो, अनि रिपोर्टहरू पनि देखाउनु पर्थ्यो डक्टरलाई, र त्यो भइसक्यो। बाबा पछि आउनुहुँदैछ। म चाहिँ भोक लागेर बिहान कालिम्पोङबाट आएको, आउनु बित्तिकै सोझै लेबुङ 1.5 घन्टामा चाहिँ टिस्टा भ्यालीबाट चाहिँ लेबुङ आइपुगेर भोक लागेर यहाँ समोसा खाउँ भनेर जाँदैछु। यहाँ समोसा पाउँदो रहेछ। एउटा चाहिँ पारी मजाको देख्दैछ भ्यू, कुन चाहिँ जग्गा हो कुनि यो चाहिँ। बाजे आउँदैछ, बिस्तारै आउनु। र अलिकति चिया र समोसा चाहिँ खाएर अलिकति भने तिते आन्द्रा भर्छ, त्यहाँबाट चाहिँ लाग्ने बाटोमा चाहिँ अलिकति भात भेट्छ, त्यहाँ खाने। आउँदैछु दिदी। उयो पारी देखेको चाहिँ कुन जग्गा हो? ए, त्यो बेटन हाई स्कुलहरू पो होला है? है, के दामी देख्दा। यो पारी चाहिँ तकभर रहेछ, बेटन हाई स्कुलहरू रहेछ। यो ओह्रालो चाहिँ फुपछिरिङ जाँदो रहेछ, बदमतामहरू। र दुई दुईवटा समोसा खाएर चाहिँ अब हामी यहाँबाट निस्क्यौँ। र पछाडि पेसेन्जर पनि भेटायौँ, भन्नु पनि भएन बिचरा, दुईजना आन्टी बजारको रहेछ, उहाँ डक्टर देखाउनु आउनु भएको रहेछ र गाडी नभएर चाहिँ अलिकति बिचल्ली परिरहनु भएको रहेछ। र हाम्रो गाडी छ, हिँड्नुहोस् बजारसम्म पुऱ्याइदिन्छु भनेर मैले नै उहाँलाई लिएर आएँ, आउनुहुँदैछ पछि पछि। र अब चाहिँ लागेको यहाँबाट चाहिँ उकालो, गाडी मात्रै रहेछ। र हत्तु हैरान भयो आज चाहिँ, कालिम्पोङबाट 7:30मा हिँडेको, घर आउँदा 10:30 भयो। र 10:30मा हतार हतार तयार भएर चाहिँ बाबालाई लिएर चाहिँ लेबुङ आएको। र 12:30मा चाहिँ फेरि लेबुङ आइपुग्यो। आया, र अब बल्ल बल्ल यहाँ डक्टर देखाएर रिपोर्टहरू कलेक्ट गरेर चाहिँ अब फेरि लाग्दैछौँ। आउँदैछ बाजे, गाडी चाहिँ यहाँ पर राखेको छु। र यो ओह्रालो पनि दामी रहेछ भ्यूहरू चाहिँ। यो ओह्रालो चाहिँ फुपछिरिङ बदमतामहरू जान्छ रहेछ बाटो चाहिँ।